So hello guys, what's up, welcome back के सबजनालाई। I hope all of you are doing great हैन। अनि केही छैन, अब चाहिँ हाम्रो आज लास्ट दिन हुन्छ प्रिपेयर गर्नको लागि अकाउन्टको। भोलि चाहिँ हाम्रो अकाउन्टको एक्जाम हुनेछ हैन। अनि त्यसपछि पर्सिदेखि चाहिँ हाम्रो एक्जाम सकिन्छ, जो चाहिँ एचएम अनि त्यसपछि हाम्रो यो कम्प्युटर साइन्स भएकोहरूको सकिन्छ। बिजनेसहरूको चाहिँ अझै पनि एउटा बाँकी नै हुन्छ, अझै 3 दिन बाँकी छ, उनीहरूको त एक्जाम सकिन्छ है। सो हाम्रो चाहिँ अब आज लास्ट प्रिपेयर गर्ने, किनकि अब भोलि त यसो उठ्ने बित्तिकै एक्जाम दिन जानुपर्छ। सो एक्जाम त सकि नै हाल्छ है। सो हेरौँ अब चाहिँ हैन के के इम्पोर्टेन्ट छ अकाउन्टको हैन। सो हिजो मैले तपाईँहरूलाई सिआरको अथवा 10 मार्क्सको क्वेसनहरू चाहिँ मैले सिकाइदिएको छु बिहान भर्खरको भिडियोमा। अनि हिजो चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ न्युमेरिकलको चाहिँ के के डिस्क्राइब गरिदिएको थिएँ है। सो पहिला त्यो पनि हेर्न सक्नुहुन्छ यदि अकाउन्ट विषय तपाईँहरूको हो भने चाहिँ। सो let's discuss है त, थ्योरीको विषयमा चाहिँ हाम्रो के के आउँदो रहेछ, थ्योरी टपिक्समा चाहिँ हाम्रो के के आउँदो रहेछ त्यो डिस्क्राइब गरौँ अथवा डिस्कस गरौँ। अनि त्यसपछि चाहिँ हाम्रो अब म एउटा के सिकाउँछु 8 मार्क्सको लागि। सो हेरौँ है त।
सो गाइज हैन, अब 1 मार्क्सको चाहिँ अब कहाँबाट आउँछ केबाट आउँछ भन्ने फिक्स हुँदैन हैन, त्यो जहाँबाट पनि आउन सक्छ हैन। अब जस्तै हुन्छ नि हाम्रो what is cash flow भनेर आइदिन पनि सक्छ क्या। सो हुन्छ नि अब 1 नम्बरको क्वेसनको लागि त हाम्रो केही फिक्स छैन। सो हाम्रो 5 मार्क्सको लागि चाहिँ फिक्स नै हुन्छ क्या, कहाँ कहाँबाट के के आउँछ भनेर। सो let's discuss है त। सो हेरौँ, यो चाहिँ हाम्रो इन्ट्रोडक्सन अफ कस्ट अकाउन्टिङको च्याप्टरबाट चाहिँ हाम्रो 5 मार्क्समा आउने गर्छ हैन। सो हेरौँ, पहिला चाहिँ अब यो मिनिङ र डेफिनेसन भनेको एउटा what is cost accounting भनेर चाहिँ तपाईँहरू याद गर्नु हैन, यो यिनीहरूको भनिरहनु पर्दैन। So normally what is cost accounting भनेर चाहिँ यसो याद गर्नु। अनि त्यसपछि चाहिँ हाम्रो फिचर्स भनेको के हो हैन, कस्ट अकाउन्टिङ भनेको चाहिँ पहिला के हो त्यो बुझ्नु क्या हैन। सो अनि कस्ट अकाउन्टिङको चाहिँ फिचर्सहरू के के छ भनेर हो त्यो अलिकति यसो याद गर्नु। अनि त्यसपछि अब्जेक्टिभ, अब यहाँ हेर्न सक्नुहुन्छ है। अब 5 मार्क्सको लागि अब यति गर्दाखेरि आउला त, यति गर्दाखेरि 5 मार्क्स आउला त, आउँदैन नि त हैन। सो अब यो फिचर्स भन्दा नि अब्जेक्टिभ्सलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिन्छ क्या, किनभने चाहिँ अब यो यति थोरै छ, यो गर्दा त कति नै मार्क्स आउला र हैन। सो यहाँ अब्जेक्टिभ त अब बरु 5 मार्क्सको लागि यति गर्दा त ठिकै हुन्छ नि त। सो हाम्रो चाहिँ अब्जेक्टिभ्स अलिकति इम्पोर्टेन्ट भयो है त। यो 50% आउँथ्यो भने यो 80% आउने भयो है त। हो त्यसरी पढ्न सक्नुहुन्छ। अनि त्यसपछि के अरे यो इम्पोर्टेन्स र एडभान्टेज है। सो यिनीहरू पनि काइन्ड अफ इम्पोर्टेन्ट छ है। अनि यो चाहिँ अलिकति काइन्ड अफ इम्पोर्टेन्ट लाग्छ, किनभने यसको हुन्छ नि अलिअलि धेरै पनि लेखेको छ। सो 5 मार्क्समा आउँदाखेरि यो काइन्ड अफ फ्रुटफुल पनि हुन्छ हैन। अनि त्यसपछि हाम्रो फाइनेन्सियल अकाउन्टिङ चाहिँ अलिक खासै त्यति इम्पोर्टेन्ट जस्तो चाहिँ मलाई लाग्दैन, त्यही पनि यसो हेरेर जाँदाखेरि राम्रो है। त्यही पनि पढ्न चाहिँ पढ्नु हैन। यो दुवैको अब्जेक्टिभ्स, लिमिटेसन्स र डेफिनेसन चाहिँ अलिकति राम्रोसित पढेर जानु हैन, त्यही हो। अनि मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो difference between of cost accounting र फाइनेन्सियल अकाउन्टिङ, यो चाहिँ मेन इम्पोर्टेन्ट छ है। सो अरू च्याप्टरबाट त अब खासै इम्पोर्टेन्ट छैन अब यो च्याप्टरबाट चाहिँ है। सो जुन अघिको मैले कस्ट अकाउन्टिङ देखाएँ नि त्यहाँबाट 5 मार्क्सको, अनि यहाँ चाहिँ हामीलाई 2 नभए 3 मार्क्सको आउन सक्छ हैन। सो यसमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यस्तै मेटेरियल कन्ट्रोल भनेको के हो हैन, निड्स अफ यो मेटेरियल कन्ट्रोल भनेको के हो हैन। अनि त्यसपछि अब जस्तै यहाँ 1 मार्क्सको लागि चाहिँ हाम्रो what is direct material, what is indirect material, explain its example भनेर हो त्यस्तो खालको आउन सक्छ हैन। सो यसमा आउने खालको चाहिँ केही नै छैन। अनि यहाँनिर सेन्ट्रलाइज पर्चेसिङ सिस्टम भनेको के हो र डिसेन्ट्रलाइज पर्चेसिङ सिस्टम भनेको के हो भनेर चाहिँ 2 नभए 3 मार्क्समा आउन सक्छ है। सो त्यो पढ्नु। अनि let's go to another theory है त। सो अर्को कम्प्युटर स्टुडेन्ट भएको कारणले चाहिँ हामीलाई काइन्ड अफ सजिलै नै हुन्छ हैन। सो हेर्न सक्नुहुन्छ यो फिचर्स भनेको के हो, यो च्याप्टर चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट छ है, किनभने अब अकाउन्ट भनेको त अब जस्तै कम्प्युटरहरूमा हैन, अब यसो हुन्छ नि अब म्यानेज गर्ने फाइलहरू फोल्डरहरू म्यानेज गर्ने विषय खालको हो नि त। सो कम्प्युटरको चाहिँ यो यिनीहरू चाहिँ आउन सक्छ हैन। सो अलिकति टेक्निकल भएर चाहिँ लाइफ स्किल खालको हैन। सो हेर्नु सक्नुहुन्छ यसको एडभान्टेज डिसएडभान्टेजहरू है, लिमिटेसन्स है, यस्तो एलिमेन्ट्स फिचर्स हैन, हो यिनीहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो पढ्नु भने चाहिँ काइन्ड अफ बेस्ट हुन्छ है। सो यो च्याप्टरबाट नै अरू त खासै त्यस्तो नआउला हैन। सो अनि अब यहाँ हेर्न सक्नुहुन्छ अर्को रहेको छ टपिक हाम्रो अकाउन्टिङ सफ्टवेयर है, यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ हैन। ल हेर्न सक्नुहुन्छ। अब हुन्छ नि अब हामीले जस्तै एक्सेलमा अब केही हाल्नु पऱ्यो भने हैन, अब हुन्छ नि डाटाहरू कलेक्ट गर्नु पऱ्यो भने चाहिँ कस्तो कस्तो खालको सफ्टवेयरहरू युज गरिन्छ हैन, हो त्यस्तो त्यस्तो खालको क्वेसनहरू सोध्न सक्छ। सो हेर्न सक्नुहुन्छ फिचर्स अफ अकाउन्टिङ सफ्टवेयर, यो काइन्ड अफ इम्पोर्टेन्ट छ है। मैले टिके लगाएको जति चाहिँ पढ्नु भने चाहिँ तपाईँहरूलाई इजी नै हुन्छ हैन। अनि त्यसपछि needs and use of accounting software, यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। अनि त्यसपछि एडभान्टेजेस र लिमिटेसन्स है, डिसएडभान्टेज हैन, यो इम्पोर्टेन्ट छ हैन। अनि त्यसपछि अरू त खासै पढ्नु पर्दैन होइन यो च्याप्टरबाट। अब यो पढ्नु क्या, युज अफ ट्याली सफ्टवेयर, किनभने चाहिँ यो चाहिँ हाम्रो अकाउन्ट विषयको चाहिँ मेन जस्तै हो क्या। ट्याली सफ्टवेयर भनेको चाहिँ अलिकति काइन्ड अफ भास्ट हुन्छ, अनि यो यसले चाहिँ सबै क्यालकुलेट गर्न मिल्छ क्या एकैचोटि एउटै कोलम रोमा होइन। सो काइन्ड अफ इजी हुन्छ। सो तपाईँहरूले यो पनि नबिर्सिकन पढेर जानु होला है। कस्ट सिट पनि यसो सिकाउन भनेर चाहिँ डिमान्ड आइरहेको थियो। सो म चाहिँ अब होइन यहाँनिर के के पर्छ, कसरी पर्छ होइन, अनि किन पर्छ भनेर चाहिँ म तपाईँहरूलाई सर्ट एकचोटि बिस्तारै भनिदिन्छु होइन। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 8 मार्क्समा आउँछ है। सो यो चाहिँ मिस नगर्नु होला होइन। सो केही रङ भएको छ भने चाहिँ you can होइन correct me in the comment section. So हेरौँ है। अब हाम्रो चाहिँ यो कस्ट सिट भनेको चाहिँ हुन्छ नि हामीलाई परेको चाहिँ एउटा, अब हामीलाई जस्तै मैले बुक किन्ने बेला मलाई 100 रुपियाँ पऱ्यो भने चाहिँ त्यसको एउटा प्रतिलिपि बनाइन्छ नि, हो त्यस्तै खालको हो भन्नु सकिन्छ होइन। सो यो चाहिँ एउटा मेटेरियल बनाउँदाखेरि बेच्दासम्मको खर्चलाई चाहिँ कस्ट सिट भनिन्छ होइन, बेसिक ल्याङ्ग्वेजमा भन्नुपर्दा। अब हेरौँ होइन, opening stock of raw material भनेपछि तपाईँले एउटा सामान बनाउँदै हुनुहुन्छ, अनि त्यो सामान बनाउने बेला चाहिँ तपाईँको गोदाममा चाहिँ अगाडिदेखि नै र मेटेरियल्सहरू छ अरे क्या। सो यो भनेको चाहिँ हाम्रो अफकोर्स हुन्छ नि यो पर्चेसभन्दा अगाडिकै सामान हुन्छ क्या, किनकि तपाईँको अब सामानमा पेन, यो पेनको बाहिर खोल्छ, पेनहरू बनाउँदै हुनुहुन्छ अरे होइन। अब यो बाहिरको यसलाई बनाउने प्लास्टिकहरू चाहिँ तपाईँको गोदाममै छ भनेपछि चाहिँ त्यो ओपनिङ स्टक भएन। सो ओपनिङ स्टकले चाहिँ अब हामीलाई पुग्दैन नि त है। सो हामीले त्यसमा पर्चेस गर्नुपर्ने हुन्छ होइन। अब पर्चेस भयो भने त अफकोर्स हामीलाई घाटा नै लाग्छ। सो हेरौँ, ओके। अब क्यारेज इनवर्ड, क्यारेज इनवर्ड भनेको चाहिँ हामीले सामान बोकेर लिएर आउनुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, त्यसलाई अलिकति फेयर दिनुपर्ने हुन्छ होइन। सो त्यो गर्ने बेला चाहिँ हाम्रो यहाँनिर चाहिँ हामीले अलिकति पैसा बुझाउनु पर्ने हुन्छ होइन। अनि सो त्यही बुझाउने पैसालाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ है। अनि त्यसपछि हेर्न सक्नुहुन्छ जुन जुन हामीले चाहिँ पैसा तिरेको छौँ नि हो त्यो चाहिँ एड हुन्छ, अनि जो चाहिँ हामीलाई चाहिँ पैसा आउँछ नि त्यो चाहिँ हामीलाई लेस हुन्छ है। यति कुरा चाहिँ यसमा याद गर्नु होइन। अब जस्तै हामीले पर्चेस भनेको हामीले के हो, पैसा तिर्नु पऱ्यो नि होइन, किन्नु पऱ्यो नि, पैसा दिनु पऱ्यो होइन। सो पैसा दिएर चाहिँ हामीले पैसा पायौँ, I mean हाम्रो एड भयो। सो त्यसरी बुझ्ने होइन। अब हामीले यो सबै ओपनिङ स्टक गरिसकेपछि हामीले क्लोजिङ स्टक त गर्नै पऱ्यो। सो ओपनिङ हाम्रो प्लस भएपछि क्लोजिङ हाम्रो लेस नै भइहाल्यो होइन। अनि त्यसपछि अब चाहिँ हाम्रो सबै सामानहरू किनिसक्यौँ होइन, को कोले ल्याएको थियो तिनीहरूलाई गाडी भाडाहरू तिरिसक्यौँ। अब त्यसपछि हाम्रो चाहिँ कस्ट अफ मेटेरियल कन्ज्युम भनेपछि अब जस्तै त्यो सामानहरू बनाउनु पर्ने हुन्छ नि त होइन, अब वेज दिनु पऱ्यो होइन, अब कसैलाई सामानको त्यो उत्पादन ज्याला दिनु पऱ्यो, हो त्यस्तो अब लेबरहरूलाई दिनु पऱ्यो, डाइरेक्ट एक्सपेन्सेसहरूलाई दिनु पऱ्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कस्ट अफ मेटेरियल्स पनि बढ्ने भयो होइन त। अनि त्यसपछि यो सबैलाई गरेपछि हाम्रो प्राइम कस्ट निस्किन्छ है। अनि त्यसपछि अब प्राइम कस्टको तल भनेको चाहिँ हाम्रो फ्याक्ट्रीमा भएको सामानहरू अथवा एक्सपेन्सेसहरूलाई मात्रै यो प्राइम कस्ट तल भनेपछि फ्याक्ट्री ओभरहेडको हेडिङ तल जोड्नुपर्ने हुन्छ है त। अब यहाँनिर चाहिँ एउटा कुरा याद गर्नु, प्राइम कस्टको माथि चाहिँ जहिले पनि डाइरेक्ट एक्सपेन्सेस हुन्छ भने प्राइम कस्टको तल चाहिँ जहिले पनि इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ। अब जस्तै यो इन्डाइरेक्टहरू नदिएर चाहिँ कुनै बेला फ्याक्ट्री ओभरहेड दियो भने चाहिँ तपाईँहरूले यहीँनिर लेख्नुपर्ने हुन्छ होइन। कुनै बेला चाहिँ अरू नदिएर डाइरेक्ट फ्याक्ट्री वे आउट के अरे ओभरहेडमा चाहिँ हाम्रो सोल्युसनहरू नगरिकन डाइरेक्ट नै दिएको हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ यसमा चाहिँ फ्याक्ट्रीमा पर्ने जति सबै नै हाम्रो एक्सपेन्सेसहरू चाहिँ हाम्रो यो फ्याक्ट्री ओभरहेडमा पर्न जान्छ है। अनि जस्तै अब repair and maintenance of factory property होइन, यो पनि अब फ्याक्ट्रीमै भइहाल्यो। अब ज्याला वेज भन्यो भने चाहिँ हाम्रो फ्याक्ट्रीमा दिनु पऱ्यो, अनि त्यसपछि स्यालेरी भन्यो भने चाहिँ हाम्रो अफिसमा दिनु पऱ्यो है, त्यो कुरा चाहिँ याद गर्नु है। अनि अब हेर्न सक्नुहुन्छ वर्क्स स्यालेरिज भनेको अब यहाँ स्यालेरी आयो भन्न सक्नुहुन्छ होइन। सो वर्क ओभरहेड र फ्याक्ट्री ओभरहेड भनेको चाहिँ एउटै हो, त्यो कुरा चाहिँ याद गर्नु होइन। सो वर्क ओभरहेड भनेको चाहिँ त्यही फ्याक्ट्रीहरूलाई चाहिँ स्यालेरी दिएको भनेर बुझ्न सक्नुहुन्छ होइन। अनि यसमा चाहिँ डिप्रिसिएसन, अब जस्तै सामान किन्नुभयो अनि त्यो सामानको डिप्रिसिएसन भनेको नि हाम्रो फ्याक्ट्री ओभरहेडमै जाने गर्छ होइन। अनि ग्लास के अरे ग्यास वाटर सबै नै यहाँ माथि जाने भयो। अनि त्यसपछि फ्याक्ट्री इन्कर्ड, अब हामीले चाहिँ यो फ्याक्ट्री कस्ट फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हाम्रो यहाँ फ्याक्ट्री इन्कर्ड भनेको चाहिँ अब जुन हाम्रो सामानहरू भइरहेको हुन्छ नि, मतलब प्रगति भइरहेको हुन्छ नि, अब जस्तै एउटा सामान बनिरहेको छ होइन, अनि त्यो सामानको चाहिँ ओपनिङ स्टक कति थियो होइन, अनि सामान बनिसक्दाखेरि चाहिँ कति सामान भयो, हो त्यस्तो खालको गर्नेलाई चाहिँ वर्क इन प्रोग्रेस भन्छ होइन। सो हामीले चाहिँ पहिला फ्याक्ट्री इन्क्लुड भनेको चाहिँ अब सबै एक्सपेन्सेस जोडिसकेर अनि त्यसपछि कति हाम्रो अगाडि सामान थियो, कति हाम्रो पछि सामान भयो, अनि त्यसपछि हामीले अब जस्तै कबाड हुन्छ नि त, अब अब जस्तै हाम्रो कारखाना छ भने त अब त्यहाँ कबाडहरू भयो, सो त्यो कबाडलाई बेचेपछि चाहिँ हाम्रो पैसा आउँछ नि त। सो पैसा आयो भने चाहिँ हाम्रो लेस हुन्छ है, मैले अघि नै भनिसकेको यो चाहिँ हाम्रो पैसा गयो होइन, क्लोजिङ भनेको हाम्रो आयो, सो लेस हुन्छ। सो अब सबै कुराहरू गर्छ चाहिँ हाम्रो फाइनली फ्याक्ट्री ओभरहेडको पैसा निस्क्यो होइन। फ्याक्ट्रीमा चाहिँ हाम्रो कति खर्च लाग्यो भने चाहिँ पैसा निस्क्यो है। अनि त्यसपछि हाम्रो अब अफिसको पालो आयो होइन। अब अघि चाहिँ सबै फ्याक्ट्रीमा लागेको खर्चहरू गर्ने जोड्ने होइन। अब चाहिँ हाम्रो वर्क भने चाहिँ अफिसमा लागेको खर्चहरू चाहिँ अब यसमा जोड्ने क्या। अब जस्तै हाम्रो stationery, rent, rates, office salary, direct fees, indirect fees, legal fees, के के हुन्छ नि फिजहरू सबै यहाँ हुन्छ। अब अडिट फिज होइन, कम्युनिकेसन फिज, यो चाहिँ हामीले अलिकति हुन्छ नि दिमाग लगाएर पनि गर्न सकिन्छ क्या। किनभने अफिसमा के हुन्छ, प्रिन्टिङ एन्ड स्टेसनरी कहाँ हुन्छ, त्यो त सबै हामीलाई थाहा नै हुन्छ नि त। सो यो पनि इजी नै हुन्छ। सो त्यो तपाईँहरूले यो इजिली गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यो सबै गरिसकेपछि चाहिँ कस्ट अफ प्रडक्सन भने चाहिँ अब यहाँनिर सबै खर्च भइसकेपछि हाम्रो उत्पादन भइसक्यो क्या होइन, उत्पादन भइसक्यो है। So opening stock of the finished goods भनेको चाहिँ फिनिस्ड गुड्स चाहिँ ओपनिङ स्टकमा चाहिँ कति थियो होइन, त्यो गर्ने। अनि क्लोजिङ स्टक भनेको चाहिँ अब सामान उत्पादन भइसकेपछि चाहिँ कतिले क्लोजिङ गरियो भनेर चाहिँ हामीले यो प्लस यो माइनस गरेर चाहिँ हामीले यहाँनिर selling I mean cost of goods sold निकाल्नुपर्ने हुन्छ। हामीले यहाँनिर सबै गरिसक्यौँ, उत्पादन गरिसक्यौँ, अब चाहिँ हामीले बेच्न लाग्यौँ क्या। सो अब हामीले बेच्दाखेरि चाहिँ कति पैसा लाग्ला त भनेर चाहिँ हामीले यहाँनिर एन्सर लेखेका हुन्छ होइन। अनि अब चाहिँ हाम्रो सामान बिक्री गर्ने बेला चाहिँ कति खर्च लाग्यो होइन। अघि हामीले यो सामानहरू बनाइसक्यौँ होइन, अफिसमा भएको खर्चहरू। अब यो चाहिँ हामीले सामान बेच्दाखेरि होइन, अब बेच्ने बेला पनि कुनै खर्च हुन्छ नि त। अब एडभर्टाइजमेन्ट गर्नु पऱ्यो, गोदामहरूलाई पैसा तिर्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन। अब जस्तै प्याकेज गर्नु पऱ्यो होइन, अब सामानहरू अब लोड गर्नु पऱ्यो, अनलोड गर्नु पऱ्यो, तिनीहरूलाई पनि पैसा दिनु पऱ्यो हो। सो त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले यहाँनिर cost of I mean sorry सेलिङमा चाहिँ राख्नुपर्ने हुन्छ है। सो यति पनि यो पनि काइन्ड अफ इजी नै हुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ रेन्ट अफ सेल्स अफिस होइन। रेन्ट अफ सेल्स अफिस भन्यो भने चाहिँ यहाँ अफिस आएर चाहिँ फेरि तपाईँहरूले यहाँ माथि अफिसमा राख्नु होला है, त्यहाँ चाहिँ हुँदैन है, किनभने यहाँनिर सेल्स आएको छ नि त अगाडि। सो यहाँनिर सेल्समै लेख्नुपर्ने हुन्छ होइन। अनि अरू भइहाल्यो। अनि त्यसपछि चाहिँ अब हाम्रो लास्टमा यहाँ चाहिँ याद गर्नुपर्ने कुरा हो है। अब जस्तो यो सबै गरिसक्नुभयो, यो जोड्ने हाम्रो यो जोड्ने साइडको, अनि त्यसपछि हाम्रो अरू अरू यता साइडको जुन मेन ब्यालेन्सहरू हुन्छ नि हो तिनीहरूलाई चाहिँ जोडेर चाहिँ हामीले यहाँनिर टोटल कस्ट निकाल्नुपर्ने हुन्छ है। टोटल कस्ट भनेको sales of I mean cost of sales भनेको चाहिँ अब हामीले सबै बेच्दाखेरि चाहिँ कति सामानहरू चाहिँ हाम्रो सेल्स भयो होइन, हो त्यस्तो कुराहरू निकाल्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रफिट अर लस होइन। अब धेरै जस्तो क्वेसनमा चाहिँ के दिएको हुन्छ भन्दाखेरि चाहिँ यसकै 25% अथवा यसकै 20% भनेर चाहिँ दिएको हुन्छ होइन। सो अब जस्तै यहाँ 1 लाख आयो भने यसको 20% कति हुन्छ हो त्यो यहाँ प्लस गर्ने अथवा माइनस गर्ने, अनि त्यसपछि यहाँनिर सेल्स गर्न सक्नुहुन्छ तपाईँले। सो गाइज यति नै थियो हाम्रो यो कस्ट सिटको चाहिँ। सो तपाईँहरूले बुझ्नु भएन भने चाहिँ मलाई यसो तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। सो म यो फर्मेट पठाइदिन्छु अनि तपाईँहरूले आफै नै बुझ्न सक्नुहुन्छ है। सो गाइज त्यही हो, अब फेरि अर्को भरे लाइभमा नभए अर्को भिडियोमा भेटौँला है त।